हेलो हेलो, नमस्ते कोहलपुर। अलिक ठुलो है, एकचोटि यताबाट बढी नमस्ते आयो कि यताबाट? यतापट्टि अलिक बढी केटाहरूलाई देखिरहेको छु। नमस्कार युवाहरू, यता दिदीबहिनीहरूलाई सोल्टिनीहरूलाई नमस्कार, अनि यतापट्टि सोल्टिनीहरूलाई नमस्कार। हाम्रो स्याङ्जामा चाहिँ, म स्याङ्जामा जन्मेको, स्याङ्जामा चाहिँ नमस्कार भन्ने बित्तिकै हात जोड्ने चलन छ कि यतातिर हात जोडेर नमस्कार गरिँदैन? ल सबैले हात माथि गरेर नमस्कार गर्नु त। Thank you so much. Okay, सबैजनालाई धेरै धेरै धन्यवाद। यति धेरै दर्शक महानुभावहरू उपस्थित हुनुहुँदैछ। मलाई आज डाउट लागेको थियो आज धेरै दर्शकहरूको भिडभाड हुँदैन कि भन्ने, तर यति धेरै तपाईँहरू सबैजना जम्मा हुँदाखेरि मलाई पनि एउटा जोस चलेको छ, एउटा रौनकता बढेको छ। त्यसले गर्दा सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट घरेलु तथा साना उद्योग कोहलपुरले आयोजना गरेको यो भव्य महोत्सव, सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म कलाकार खुमन अधिकारीको लागि एकचोटि नमस्कार छ। हजुर, एकचोटि अलि उफ्रिने र हल्ला गर्ने टिम चाहिँ कतापट्टि छ? यता यता पनि यता यता भन्छ नि त। ए ल, एकचोटि पावर चेक गरौँ न त। ल, यतापट्टिको एउटा टिम रहेछ कि यहाँबाट, यतापट्टिकोलाई जित्ने गरेर एकचोटि जोरदार हल्ला चाहियो। यति हो। ल त यतातिरको एकचोटि पावर सुनौँ त। ल खतरनाकै आयो। यता आउँछ अलिअलि आउँछ भने पल गरौँ, नपत्याउने खोलाले बगाउँछ। यता पनि उत्तिकै सम्पूर्ण आयोजक टिमहरू, अतिथिज्यूहरू, यता स्टेजमा रहनुभएका सबै मैले मान्नुपर्ने अतिथिज्यूहरूलाई एकमुष्ट सम्मान छ। बिस्तारै नाम लिँदै जाने भने धेरै समय जान सक्छ। आज मलाई धेरै भूमिका बाँधेर स्टेजमा बोलाउने स्टेजका दुईजना क्विनहरू, एकजना क्विन एकजना ह्यान्डसम, त्यस्तै गरी दुवैजना मेरो प्रिय मित्रहरू हुनुहुन्छ। प्यारी बहिनी रूपा जीएम हरेक मेला महोत्सवमा कार्यक्रम चलाउँदै हिँडिरहनु भएको छ। आफैमा दोहोरी गायिका, एकदमै खतरनाक कार्यक्रम सञ्चालिका, जसले कार्यक्रमको रौनक नै अर्कै बनाइदिन्छ। रूपा बहिनीलाई हार्दिक हार्दिक सम्मान छ। त्यस्तै गरी मेरो प्रिय मित्र, मेरो मुटुको ढुकढुकी, मलाई अत्यन्तै माया गर्ने, हरेक मेला महोत्सवमा उल्लासमय वातावरणमा कार्यक्रम चलाउँदै हिँड्ने, आफैमा ह्यान्डसम मोडल, एकदम खतरनाक कोहलपुरको ठिटो, कोहलपुरमा भविष्यमा मेयरमा उठ्यो भने मैले पक्कै पनि यहाँलाई गीत गाउन आउनेछु है, गीत गाउँदै हिँड्नेछु है। त्यसले गर्दाखेरि भविष्यको एउटा ठुलो कर्णधार मेरो प्रिय मित्र कुश खड्कालाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यतापट्टि अतिथिज्यूहरू हुनुहुन्छ, एकमुष्ट सम्मान। मलाई योभन्दा अगाडि पनि कोहलपुरमा बोलाउँदाखेरि जसले मलाई सम्झिनुभयो यहाँहरूलाई thank you so much. आज यो महोत्सवमा विशेष गरेर खुमनजी आइदिनुपर्छ भनेर मलाई जसले फोन गर्नुभएको थियो, मैले कुश खड्कालाई त सम्मान गरिसकेँ। मिनु मल्ल, प्रिय मित्र मिनु मल्ललाई सम्झिन चाहन्छु। त्यस्तै गरी टोप्रा जैसी भाइलाई सम्झिन चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै।